प्रथम महान परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। अनि आज मलाई तपाईहरुको माझमा यसरी परमेश्वरको जीवित वचन फेरि पनि मलाई बोल्ने मौका दिनुहुने आदरणीय पास्टर सिन्थिया, पास्टर प्रेमा दुवैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज मैले चाहिँ भर्खरै पास्टर सिन्थियाले भन्नुभयो याकुबको श्रृङ्खला आज पहिलो सुरु। अनि चाहिँ मैले चाहिँ याकुबको पुस्तक एक अध्यायबाट मैले चाहिँ वचन बोल्न गइरहेको छ। अनि आजको वचनको शीर्षक छ हल्लाउन नसकिने अटल विश्वास। याकुबको पुस्तक लेख्ने लेखक स्वयं याकुब आफै हुन्। अनि तिनी चाहिँ येशू ख्रीष्टका भाइ थिए, जो चाहिँ यरूशलेम चर्चका अगुवा थिए। अनि याकुबको पुस्तक त्यतिखेरका विश्वासीहरूको जीवनमा विभिन्न किसिमका समस्या र अनि चुनौतीहरू, परीक्षाहरू सामना गरिरहेको बेलामा लेखेको पत्र हो। अनि त्यो बेलाको यहुदी विश्वासीहरूको बीचमा विभिन्न किसिमका भेदभाव, प्रेमको कमी, अनि धनीले गरिबलाई शोषण गर्ने, अधार्मिक कामहरू गर्ने, अनि बोलीमा तितोपना, यस्तो कुराहरूले गर्दा उनीहरूको विश्वास चाहिँ कमजोर हुँदै गइरहेको थियो। त्यसै कारणले गर्दाखेरि तिनीहरू सङ्गतिबाट टाढा हुँदै गइरहेको थियो। त्यसै कारणले उनीहरूको जीवनमा यस्तो खाले विभिन्न किसिमको परीक्षा, आपद विपदको कष्टहरू उनीहरूले सामना गरिरहेको कारणले गर्दा याकुब यरूशलेम चर्चको एक अगुवा भएको कारणले गर्दा उसले चाहिँ मण्डलीप्रति आज जिम्मेवारी अनि उनीहरूलाई चाहिँ विश्वासमा चाहिँ वृद्धि गराउने, बलियो बनाउने त्यो प्रोत्साहन र उत्साह दिने निर्देशन प्रयास गरे। त्यसरी नै यी दिनहरूमा पनि मण्डलीमा हाम्रो जीवनमा है विभिन्न किसिमका समस्याहरू, परीक्षाहरू हामीले सामना गरिरहेको हुन्छौँ। अनि त्यो बेलामा चाहिँ हाम्रो विश्वासलाई कसरी हामीले ढलमल हुनदेखि बचाउने, कसरी हाम्रो विश्वासलाई स्थिर र खडा बनाउने भन्ने विषयमा मैले चाहिँ वचनबाट हेर्नेछौँ। याकुब 1:1-8 अनि 12 को वचनलाई पढ्नेछु। तपाईँहरूले पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै किसिमको कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसित नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएका मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। आज मैले यो वचनबाट दुईवटा पोइन्टहरू लिएर आएको छु। अनि एकमा छ हाम्रो जीवनमा विभिन्न परीक्षा आउँछ, अनि दुईमा छ परीक्षा आउँदा हामी कसरी हाम्रो विश्वासलाई स्थिर राख्ने भन्ने विषयमा आउनुहोस्। म चाहिँ एक नम्बरको पोइन्ट भन्नेछु। हाम्रो जीवनमा विभिन्न किसिमका परीक्षाहरू आउँछ। हो, हाम्रो जीवनमा विभिन्न किसिमका परीक्षा अनि चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। जस्तै कि कहिले चाहिँ घरबाट, अनि कहिले साथीभाइबाट, कहिले छिमेकीबाट, अनि कहिले चाहिँ मण्डलीको सदस्यहरूबाट है, अनि कहिले चाहिँ हाम्रो बुद्धिको कमीको कारणले, हाम्रो बुद्धि नपुगेको कारणले, कहिले चाहिँ हाम्रो खराब इच्छाको कारणले गर्दा पनि हाम्रो जीवनमा विभिन्न परीक्षाहरू आउँदछ। आउनुहोस्, हामी चाहिँ वचनबाट हेर्नेछौँ। याकुब 1:14 तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि त्यो पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हो, हाम्रो जीवनमा खराब इच्छाले हामीलाई परीक्षामा पार्दो रहेछ है, वचनले चाहिँ भन्नुभएको छ। जस्तै धनी हुने इच्छा, लोभ गर्नु, अनि जिब्रोलाई लगाम लगाउन नसक्नु, अनि विभिन्न किसिमका खराब कुराहरू बोल्ने है।
अनि शरीरको अभिलाषा अनि परमेश्वरको वचनलाई सुनेर पनि पालन नगर्नु इत्यादि अब धेरै कुराहरू। यो कुराहरूले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ हामीलाई परीक्षामा पार्दछ र हामीलाई पाप गर्नतिर डोराउँछ र जसले गर्दा हामीलाई परमेश्वरको उपस्थितिबाट टाढा बनाउँदछ र हाम्रो विश्वासको जरालाई कमजोर बनाउँछ अनि हाम्रो विश्वास निर्माण हुनुपर्ने ठाउँमा हामीलाई भत्काइदिन्छ। त्यसै कारणले हामीले चाहिँ के अरे यस्तो चाहिँ भन्छौँ होइन, प्रभु किन हाम्रो जीवनमा किन यस्तो समस्या आयो भनेर हामीले हाम्रो विश्वासलाई कमजोर बनाउँछौँ त्यतिखेर चाहिँ। अनि परीक्षाको समस्या आउँदा त कतिजनाको बानी कस्तो हुन्छ भने प्रार्थना गर्नुको सट्टा धेरै गनगन गरिराख्ने बानी हुन्छ है। अनि त्यो कारणले गर्दाखेरि उनीहरू मण्डली पनि नजानी अनि सङ्गतिबाट उनीहरू बिस्तारै टाढा टाढा चाहिँ हुँदै जान्छ। जब त्यस्तो गर्यो भने अझै तिनीहरूको जीवनमा कस्तो हुन्छ भने अझै समस्याहरू थपिँदै थपिँदै बढ्दै बढ्दै जान्छ। अनि त्यो समस्याले आखिरमा हाम्रो जीवनमा के ल्याउँदछ भने त्यसले चोट ल्याउँदछ, निराश ल्याउँछ अनि अशान्ति चाहिँ बनाउँदछ। त्यसै कारणले जब मण्डलीबाट सङ्गतिबाट टाढा हुन्छौँ भने हामी चाहिँ परमेश्वरको उपस्थितिबाट परमेश्वरबाट नि हामी टाढा हुँदै जाँदछ र हाम्रो मन चाहिँ संसारतिर के अरे हाम्रो मन चाहिँ ध्यान त्यतातिर जान्छौँ अनि हामीले चाहिँ पाप गरी पठाउँछौँ र दुष्टलाई हामीले हाम्रो जीवनमा काम गर्ने मौका दिँदछौँ। परीक्षा आउनुको कारण कतिपय कुरामा हामीले सिक्नुपर्ने हो अनि हामी असल चरित्रमा बनिनु पर्ने हो। मलाई लाग्छ परमेश्वरले कहिलेकाहीँ हामीलाई परीक्षा पनि आउन दिनुहुन्छ, ताकि किनकि उहाँले हामीलाई प्रेम गर्नको लागि हामी भित्र भएको खराब कुराहरूलाई उहाँले फ्याँक्नको लागि हामीलाई असल बनाउनलाई अझै उहाँको गहिराइमा र नजिकमा गएर घनिष्ठमा उहाँलाई खोजोस् भनेर उहाँले चाहिँ हामीलाई त्यो परीक्षाहरू पनि आउन दिनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो चरित्रहरू सुधार गर्नको लागि हामीलाई उहाँले के अरे निखुर सुन झैँ खानको लागि उहाँले भलाइ नै गर्नुहुन्छ। अनि त्यो बेलामा परीक्षा आउँदा हामी निराश हुनु हुँदैन। हामी त्यतिखेर चाहिँ परमेश्वरमा धैर्य गर्ने शक्ति अनि सहने शक्ति चाहिँ माग्नु पर्दछ। आमेन। किनभने याकुब 1:3 पनि यसरी भन्नुभएको छ वचनले, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आमेन। हाम्रो विश्वासको जाँचले चाहिँ धैर्यलाई उत्पन्न गराउँछ। यो के अरे यसमा चाहिँ म एउटा गवाई भन्न चाहन्छु। जब मैले प्रभुलाई विश्वास के अरे गरेको जे होस् भर्खर भर्खरको बेलामा त्यतिखेर चाहिँ मलाई चाहिँ एउटा के अरे मेरो जीवनमा चाहिँ एउटा परीक्षा आयो। अनि म चाहिँ विश्वासमा एकदमै बढिरहेको थिएँ कि त्यो बेलामा म परमेश्वरमा म एकदमै खुसी थिएँ। अनि ठ्याक्क अनि मेरो सासू पनि हङकङ आउनुभयो। अनि मेरो सासूले चाहिँ जब म चाहिँ प्रभुलाई विश्वास गरेको कुरा थाहा पाइसकेपछि उहाँले चाहिँ मलाई के अरे आफ्नै पिता पुर्खाले मानेको धर्ममा फर्काउनको लागि विभिन्न किसिमका के अरे मलाई लोभ लालचहरू देखाएर माया गरेर है उहाँले चाहिँ मलाई प्रभु यीशुलाई छोड्नको लागि भन्नुभयो। तर मैले चाहिँ उहाँको कुरालाई सुनिनँ, उहाँको कुरालाई मैले मानिनँ। त्यसपछि उहाँ मसँग रिसाउनु भयो अनि मलाई विभिन्न किसिमको धम्की, डर अनि आरोपहरू उहाँले मलाई चाहिँ लगाउनु भयो है। तर पनि मैले चाहिँ त्यतिखेर चाहिँ अनि मैले परमेश्वरमा विश्वास भरोसा गर्दै मैले प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले मलाई यस्तो एक प्रकारको त्यो शान्ति दिनुभयो कि उहाँले मलाई त्यो धैर्य गर्ने मन दिनुभयो। अझै मेरो सासूको कुरालाई चाहिँ मलाई एकदम प्रेम कि उहाँप्रति प्रेम गर्ने मन त्यो हृदय चाहिँ मलाई चाहिँ दिनुभयो। उहाँको कुराले उहाँले मलाई जस्तो शब्दहरू भने पनि त्यो कुराले मलाई लाग्दै नलाग्ने कि केही पनि नहुने जस्तो खालि मलाई मन बनाउनु भयो। मैले उहाँको लागि अझै प्रभु मेरो सासूले पनि तपाईँलाई पाउनु भनेर मैले यसरी प्रार्थना गरेँ होइन। अनि त्यतिखेर मलाई धैर्य गर्ने शक्ति दिनुभयो। अनि मेरो विश्वास मैले चाहिँ ढलमलाउन सकिनँ। साँच्चै नै जब हामी विश्वासको साथमा परमेश्वरमा भरोसा गर्दै हामीले प्रार्थना गर्नुपर्छ त्यो बेलामा हो हाम्रो जीवनमा अब मेरो समस्या यस्तो खाले भयो, तर हामी सबैको आफ्नो आफ्नो समस्या हुन्छ होइन। समस्यामा चाहिँ हामीले परमेश्वरलाई भन्नुपर्छ। त्यो बेलामा हामी विश्वासको साथमा हामी एकदमै प्रार्थना गर्नुपर्छ। अवश्य पनि उहाँले हामीलाई धैर्य गर्ने शक्ति चाहिँ दिनुहुन्छ। अनि पोइन्ट 2 मा म जानेछु, परीक्षा आउँदा कसरी हामी स्थिर रहन सक्छौँ। वास्तवमा हामीलाई परीक्षा आउँदाखेरि जब हाम्रो विश्वासको जाँच हुन्छ त्यतिखेर चाहिँ हामी अझै परमेश्वरको नजिक गएर हाम्रो विश्वासलाई दृढ चाहिँ बनाउनु पर्दछ है। अनि त्यतिखेर चाहिँ त्यो परीक्षाबाट विजय हुनलाई नि हामीलाई एउटा स्वर्गीय बुद्धिको खाँचो पर्दछ, किनकि परमेश्वरको वचनमा भन्नुभएको छ, यदि कसैलाई बुद्धिको खाँचो छ भने नझर्के हुने के अरे परमेश्वरसँग मागोस् भनेर भन्नुभएको छ नि त। ल म चाहिँ वचनबाटै भनेछु, के अरे याकूब 1:5 तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई दिनेछ। आमेन। हामीलाई हरेक परीक्षामा सामना गर्नको लागि परमेश्वरको स्वर्गीय बुद्धि चाहिँ हामीलाई चाहिँदो रहेछ। अनि त्यो बुद्धि हामीले परमेश्वरसँग माग्नु पर्दो रहेछ। यदि माग्यो भने परमेश्वरले दिनुहुँदो रहेछ है। अनि माग्दाखेरि हामीले शङ्का गर्न चाहिँ हुँदैन। अनि याकूब 4:2 र 3 पनि यसरी भन्नुभएको छ वचनमा, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसँग माग्छौ। परमेश्वरको वचनमा यसरी भन्नुभएको छ, पहिला चाहिँ हामीले पहिलो कुरा चाहिँ हामीले माग्दैन अनि पाउँदैनौँ। अनि दोस्रो कुरा हामी माग्न त माग्छ तर आफ्नै इच्छा के आफ्नै अभिलाषा पूरा गर्नलाई गलत कुराले मागेको कारणले गर्दाखेरि त्यो पनि हामीले पाउँदैनौँ। अर्को कुरा चाहिँ हामीले शङ्का गरेर हामीले चाहिँ माग्दछौँ, त्यसले पनि हामी पाउँदैनौँ होइन। अनि किनभने याकूब 1:6 पनि यसरी भन्नुभएको छ, तर त्यसले कति पनि शङ्का नगरिकन विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। शङ्का गर्नु भनेको चाहिँ परमेश्वरलाई पूर्ण विश्वास अनि परमेश्वरप्रति चाहिँ भरोसा नगर्नु हो। यदि हामीले चाहिँ मागेको कुरामा है हाम्रो मन एकदम दोहोरो मनको पनि हामीले गर्न हुँदैन। अनि हामीले चाहिँ ला मेरो समस्या समाधान हुन्छ कि हुन्न होला, ला मेरो प्रार्थना सुन्छ कि सुन्दैन होला, ला म चाहिँ निको हुन्छ कि हुँदैन होला भन्ने त्यस्तो खाले शङ्का चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। हामी पूर्ण आशा र विश्वास परमेश्वरमा राख्नु पर्दछ। यदि हामीले चाहिँ शङ्का गर्यौँ भने त्यतिखेर के हुन्छ भने बतासले पछर्ने समुद्रको छाल जस्तै हाम्रो मन अस्थिर के एकदम छटपटिएर झन् अशान्ति, के गरौँ कसो गरौँ हामी छटपटिन्छ नि त, त्यस्तो चाहिँ हुँदछ। त्यसै कारणले हामीले चाहिँ परमेश्वरसँग माग्दा एकदम विश्वासको साथमा शङ्का नगरिकन हामीले माग्नुपर्छ। अनि हामीलाई हरेक परीक्षामा सामना गर्नलाई परमेश्वरको बुद्धि चाहिन्छ, किनभने त्यो नै हामीलाई परीक्षामा विजय हुने सफलताको चाबी हो है स्वर्गीय बुद्धि चाहिँ। अनि किनकि परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ अनि उहाँले हामीसँग चाहिँ के अरे हामीलाई उहाँको के अरे बुद्धि मागेको चाहिँ चाहनुहुन्छ। त्यसै कारणले हामीले चाहिँ के अरे माग्नुपर्छ। त्यो बेलामा हामी झन् उहाँको नजिकमा गएर हाम्रो समस्याहरू के छ, हाम्रो परिस्थितिहरू के छ, सबै कुरा चाहिँ परमेश्वरलाई हामीले भन्नुपर्दछ। किनकि मलाई पुकारमा तिमीहरूलाई जवाब दिनेछु भन्नुभएको छ नि त परमेश्वरले। त्यो कारणले हामीले चाहिँ परमेश्वरसँग चाहिँ विश्वासको साथमा चाहिँ माग्नु पर्दछ। अनि हामीले चाहिँ परीक्षाको बेलामा हामीले मागेन भने पाउँदैन। अनि त्यो बेलामा चाहिँ हामीलाई साँच्चै नै स्वर्गीयको बुद्धिको चाहिँ आवश्यकता पर्दछ है। अनि तर हामीलाई त्यतिखेर हामीलाई कस्तो हुन्छ नि, मलाई स्वर्गीय बुद्धि चाहिन्छ भन्ने कुरा हामीलाई ख्यालै त्यतिखेर हामीले ख्यालै गर्दैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो स्वर्गीय बुद्धिको आवश्यकतालाई हामीले देख्दै देख्दैन त्यो बेलामा। तर स्वर्गीय बुद्धि भनेको के हो त नि, हामी चाहिँ वचनबाट हेर्नेछौँ। तर याकूब 3:17, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। आमेन। परमेश्वरले दिनुभएको बुद्धि जो स्वर्गबाट आउँछ नि, त्यो बुद्धि चाहिँ एकदमै ज्ञान बुद्धि विवेकले भरेको, हाम्रो मनलाई शान्ति कोमल। जब हाम्रो मन शान्ति र कोमल छ भने हामी अरूलाई नि शान्ति दिन सक्छौँ नि होइन, अरूलाई हामी प्रेम गर्न सक्छौँ। अनि के अरे हाम्रो विचारहरू शुद्ध छ भने हामी अरूलाई पनि हामी त्यस्तै बाँड्न सक्छौँ नि त। परमेश्वरबाट आउने बुद्धिले चाहिँ जस्तो खराबीमा पनि भलाइ गर्न सिकाउँदछ के। अनि यो चाहिँ परमेश्वरको असल वरदान हो। यो वरदानले चाहिँ हामीलाई ईश्वरीय जीवन जिउन सक्षम बनाउँछ। अझै परमेश्वरको नजिक जान, घनिष्ठमा रहन, परमेश्वरमा पूर्ण विश्वास आशा भरोसा गर्न हामीलाई सिकाउँदछ। र हरेक परीक्षामा जस्तो परिस्थितिमा पनि हाम्रो विश्वास नै स्थिर भएर खडा हुनलाई हामीलाई सक्षम बनाउँदछ। त्यसैले हामीले चाहिँ परीक्षाको बेलामा हामीले त्यो ज्ञान बुद्धि माग्नु पर्दछ र त्यसलाई हामीले प्रयोग गर्नु पर्दछ। यदि हामीले स्वर्गीय ज्ञान बुद्धिलाई प्रयोग गरेन भने त्यतिखेर चाहिँ हाम्रो ध्यान कतातिर हुन्छ भने संसारिक के अरे बुद्धिको सहारा हामीले लिन पुग्दछौँ र आफ्नै बुद्धि के आफ्नै मनले जे पाए त्यही हामी गर्दछौँ भने हामी गलत बाटोमा हिँड्दछौँ अनि त्यसले चाहिँ हामी पाप गर्न पठाउँछौँ। आखिरमा त्यसको चाहिँ परिणाम हामीलाई चोट, अशान्ति अनि निराशा चाहिँ ल्याउँदछ। त्यसै कारणले साँच्चै नै हामीलाई स्वर्गीय बुद्धि ज्ञान चाहिन्छ। अनि जुन कुराले चाहिँ हामीभित्र भएको अशान्ति, निराश, चोटलाई चाहिँ त्यसले चाहिँ शान्ति र आनन्द दिँदछ र हामीभित्र भएको आँधीलाई शान्त पार्छ, हामीभित्र भएको बन्धनलाई चाहिँ छुटकारा दिँदछ। अनि 1 कोरिन्थी 2:9 पनि यसरी भन्नुभएको छ, तर लेखिएको छ आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। आमेन। कुनै पनि आँखाले नदेखेको, कानले नसुनेको है कुराहरू, परमेश्वरले मनमै नसोचेको कुरा परमेश्वरलाई प्रेम गर्नेहरूको लागि परमेश्वरले पहिला नै तयार गर्नुभएको छ। किनकि परमेश्वरले हामीलाई मागोस्, यसले चाहिँ स्वर्गीय ज्ञान बुद्धि मागोस् अनि यसको समस्या र यसको के अरे परिस्थितिमा यो विजय होस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्छ के। तर हामीले चाहिँ त्यो कहिले पनि त्यो कुरा हामीले ध्यानै दिँदैनौँ। त्यसै कारण परमेश्वरले हामीले माग्दा कहिले पनि अस्वीकार गर्नुहुन्न, उहाँले हाम्रो लागि अगाडि नै तयार पार्नु भएको छ। त्यसै कारणले किनभने त्यो जुन त्यो स्वर्गीय बुद्धिले चाहिँ हाम्रो विश्वासलाई वृद्धि गराउँछ, हामीलाई परिपक्वतामा र बलियो भएर साहसिलो हुन अनि हरेक चुनौती र परीक्षामा सफल हुन र विजय हुनलाई सहायता गर्दछ। अनि हाम्रो जीवनमा भएका आँधी हुरी बतासलाई, त्यो छालहरूलाई शान्त पार्दछ। आमेन। यसमा चाहिँ म मेरो गवाही पनि भन्दछु। के अरे गएको साल 2024 सालको सेप्टेम्बर महिनामा हो। अनि त्यतिखेर चाहिँ मेरो जीवनमा एउटा परीक्षा आएको थियो। अनि त्यो परीक्षा आउनुभन्दा पहिल्यै परमेश्वर चाहिँ मसँग राति सपनामा उहाँको वचनबाट बोल्नुभएको थियो। अनि के अरे परीक्षा र आपद विपदमा स्थिर रहने चाहिँ धन्यको हो भनेर उहाँले मलाई चाहिँ भन्नुभएको थियो है। अनि ठ्याक्क त्यसको भोलिपल्ट चाहिँ मेरो जीवनमा त्यो परीक्षा, त्यो समस्या चाहिँ आयो। अनि सुरुमा त मलाई त्यो कुराले एकदमै नराम्रो लाग्यो, नमिठो लाग्यो। अनि मनमा पनि विभिन्न किसिमका नेगेटिभ सोचहरू लिएर मलाई के मेरो मनलाई उथल पुथल पारे कि त्यतिखेर है। अनि ठ्याक्क त्यतिखेर मैले त्यो सपनाको याद आयो, ए साँच्चै परमेश्वरले हिजो राति यस्तो दर्शन मलाई देखाउनु भएको थियो भनेर म तुरुन्तै कोठाभित्र गएँ। अनि मैले विश्वासको साथमा प्रार्थना गरेँ। अनि जुन मैले पहिला त्यो नेगेटिभ त्यतिखेर मलाई नेगेटिभ सोचहरू के के आएको थियो, अनि त्यो नेगेटिभ सोचलाई म के अरे पोजिटिभ सोच्ने मन परमेश्वरले दिनुभयो। अनि मैले चाहिँ त्यो मलाई शङ्का ल्याउने, निराशा ल्याउने, अशान्ति ल्याउने दुष्टको चाललाई, युक्तिलाई मैले डाँडेँ। अनि मैले पोजिटिभ बोल्न थालेँ त्यो बेलामा, किनकि परमेश्वर असल हुनुहुन्छ, उहाँ हिजो आज सदा सर्वदा एक सम्मानको उहाँले गर्नुहुन्छ, उहाँ यस्तो परमेश्वर हुनुहुन्न, उहाँले विजय दिनुहुन्छ भनेर उहाँ पुरा, किनभनेदेखि अघि हामीले सुरुमा वचनमा हेर्दाखेरि पनि याकुब 1:2 तिमीहरू कष्टमा चाहिँ आनन्दित हौ भनेर भन्नुभएको छ नि त। त्यो वचन अनुसार हामी कष्टमा पनि आनन्दित हुनुपर्छ भन्ने खाले हृदय। अनि म चाहिँ त्यतिखेर एकदमै आनन्दित हुँदै अनि पछि मैले पोजिटिभ सोच्दै सोच्दै जब गएँ अनि परमेश्वरले मलाई त्यतिखेर मेरो हृदय एकदम शान्तिले भन्नुभयो कि एकदम मलाई खुसी दिनुभयो। अनि त्यसपछि चाहिँ त्यस्तै दुई घन्टापछि चाहिँ मैले चाहिँ असल खबर पाएँ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो परमेश्वरले परिस्थितिलाई पनि परिवर्तन गर्नुहुन्छ है। जब हामी उहाँमा पूर्ण विश्वास गर्दै, हामी त्यो कष्टमा पनि उहाँमा भरोसा गर्दै हामी चाहिँ आनन्दित हुँदछौँ भनेदेखि परमेश्वरले परिस्थितिलाई पनि बदल्नुहुन्छ। अनि परमेश्वरलाई धन्यवादमा पछि म एकदमै खुसी भएँ है। साँच्चै नै परमेश्वरले हामीलाई चाहिँ स्वर्गीय ज्ञान बुद्धि दिनुहुन्छ है। अनि परमेश्वरले दिनुभएको बुद्धिले हामीलाई जस्तो सुकै समस्या आपद विपदमा पनि हाम्रो हृदयलाई स्थिर रहन र धैर्य रहनमा चाहिँ सहायता गर्दछ। अनि परमेश्वरले दिनुभएको बुद्धिले नै हामीलाई चाहिँ परिपक्वतामा लैजाँदछ। अनि त्यो धैर्य गर्नु भनेको चाहिँ विश्वासमा स्थिर हुनु अनि ख्रिस्टमा चाहिँ हाम्रो विश्वासलाई चाहिँ एकदमै बलियो चाहिँ पार्नु हो। अनि के वचनमा पनि भन्नुभएको छ मर्कुस 13:13 जो अन्तसम्म स्थिर रहन्छ त्यसैले त्यसले चाहिँ उद्धार पाउनेछ भनेर भन्नुभएको छ नि त। स्थिर रहनेको चाहिँ उद्धार हुनेछ भनेर भन्नुभएको छ। उद्धार हुने नै शान्ति, खुसी, आनन्द, हामीले विजय पाउने हो नि त, होइन? त्यसै कारणले परमेश्वरले दिनुभएको बुद्धिले चाहिँ हामीलाई हरेक खतरा जोखिमबाट बचाउँछ, बुद्धिमान हुन सिकाउँछ, हामीलाई होसियार हुन सिकाउँछ, पापबाट जोगाउँछ। अनि त्यसैले हामी हर क्षण हर बखत परमेश्वरको नजिक गएर प्रार्थना गर्नु पर्दछ। अनि उहाँमा आशा भरोसा गर्नुपर्छ, उहाँको वचनहरू पालन गर्दै उहाँको भय चाहिँ हामीले चाहिँ मान्नु पर्दछ है। किनभने पवित्र आत्माको फल चाहिँ एउटा धैर्य हो। त्यतिखेर हामी धैर्यतामा रहनुपर्छ र स्थिरतामा रहनु पर्दछ। अनि हामीलाई चाहिँ त्यस्तै परिपक्व हुनमा सहायता गर्दछ र आपद विपदमा चाहिँ यसलाई पूर्ण आनन्दको साथमा हामीले चाहिँ ग्रहण गर्नुपर्दछ। र हामीलाई यसले चाहिँ परमेश्वरको के अरे येशूको चरित्रमा निर्माण गर्दै, सिकाउँदै, बनाउँदै हामीलाई चाहिँ लैजाँदछ। आमेन। त्यसै कारणले हामी आपद विपदमा स्थिर रहनुपर्छ। याकूब 1:12 त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। त्यसै कारणले हामी आपद विपदमा स्थिर रहँदै अनि हाम्रो विश्वासलाई चाहिँ हामीले हल्लाउन दिन हुँदैन। उहाँको वचनमा, प्रेममा, विश्वासमा हामी चाहिँ बढ्दै जानुपर्छ र हाम्रो विश्वासलाई अटल राख्नुपर्छ। त्यसमाथि हामीले पापमाथि विजयको मुकुट र उद्धारको आनन्दको मुकुट हामीले पाउनेछौँ। आमेन। त्यसै कारणले स्वर्गीय बुद्धिले हामीलाई परीक्षाबाट सामना गर्ने शक्ति दिनुहुन्छ। स्वर्गीय बुद्धिले नै हामीलाई परिपक्वतामा लैजाँदछ अनि हाम्रो विश्वासलाई एकदम बलियो पार्दछ। आमेन।
Amen. I believe Santi shared about seeking wisdom from heaven, heavenly wisdom, right?
शान्ति दिदीले चाहिँ अब स्वर्गीय बुद्धिको खोज्ने भन्ने कुराहरू सेयर गर्नुभयो है।
Yeah. And then a lot of people don't get it because they don't ask. Huh?
धेरै मान्छेले पाउँदैनन् किनभने उहाँहरूले माग्दैनन् है।
Yeah. But our ICA Nepali congregation, we're going to ask.
तर हाम्रो आइसिए नेपाली मण्डली हामी माग्नेछौँ।
Yeah. Anything good thing, I don't want you to miss out. Yeah.
अनि तपाईँहरूले चिन्ता माग्नुपर्छ यो शङ्का नगरिकन है।
I'm not greedy with the things of the world, but with the things of God, I'm greedy. And I'm greedy not just for myself, for you too. Yeah.
संसारको थोकहरूको निम्ति हामी लोभ गर्दैनौँ, तर हामी स्वर्गको थोकहरूको निम्ति लोभ गर्नेछौँ अनि हामी माग्नेछौँ है।
Yeah. And I don't want you to miss out on anything that is good.
अनि तपाईँ चाहिँ जुनै पनि असल थोक छ त्यो कुराबाट तपाईँ वञ्चित नहोस् भन्ने चाहन्छु म है।
Yeah. So, it's interesting. This morning, I happened to read, Matthew chapter 7, where it says, ask and it shall be given to you. Seek, yeah, and you will find. Knock and it will be open to you, right? And if the evil father knows how to give good gifts, how much more our heavenly Father will give good gifts to those who ask.
आज बिहानी मैले मत्तीको पुस्तक पढ्दै थिएँ होइन, अनि यो वचन पढ्नुमा आइपुगेँ है म चाहिँ है, जहाँनिर माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति उघारिनेछ होइन। एउटा के अरे खराब पिताले पनि आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछ भने तिम्रो स्वर्गीय पिताले तिम्रो लागि कति बढी असल थोक दिनुहुन्छ होला भन्ने वचन थियो है।
And it's funny. You know what I asked this morning to God?
अनि तपाईँलाई थाहा छ आज बिहानी मैले के मागेँ प्रभुसँग?
Guess.
Guess गर्न सक्नुहुन्छ?
Exactly. Did you read my daily devotion? Yeah?
तपाईँहरूले मेरो डेली डिभोसन पढ्नुभयो होला हो।
Yeah, I thought about it. What am I going to ask? I need wisdom.
अनि मैले सोध्दै थिएँ, मैले के मागौँ म प्रभुलाई भन्दै थिएँ, अनि मलाई चाहिँ स्वर्गीय बुद्धि चाहिन्छ, म मागेँ त्यही हो।
This is what I So I asked God, God, I ask wisdom to lead these people well.
अनि मैले पनि त्यसरी नै मागेँ, प्रभु मलाई चाहिँ होइन स्वर्गीय बुद्धि दिनुहोस् तपाईँका यी मानिसहरूलाई डोर्याउनका लागि है, तपाईँको मानिसहरूलाई डोर्याउन।
Your people well. That's what I asked. And Santi preached this morning, seek heavenly wisdom. Yeah, God is confirming to us.
अनि त्यस्तै शान्ति दिदीले पनि आज यहाँ यस घडी होइन उहाँले परमेश्वरको स्वर्गीय बुद्धि मागौँ भन्ने कुराहरू, खोजौँ भन्ने कुराहरू सेयर गर्नुभयो है।
Yeah? So shall we ask this morning?
त्यही भएर आज यस बिहानी के हामी माग्न सक्छौँ त प्रभुलाई
Wisdom? Should we? Heavenly wisdom?
स्वर्गीय बुद्धि? स्वर्गीय बुद्धि है, को कोलाई चाहिन्छ स्वर्गीय बुद्धि तपाईँहरूलाई?
Who needs heavenly wisdom? Oh yeah, I need, for sure.
मलाई पनि चाहिन्छ पक्का गरिकन, मलाई चाहिन्छ पक्का है।
Yeah, I need wisdom. Yeah, to discern and To lead according to His will. So shall we all stand?
थाहा गर्नको लागि, परमेश्वरको इच्छा अनुसार डोराउनको लागि आउनुहोस्।
Let's spend time. Yeah, let's seek God for His heavenly wisdom.
हामी सबैले खोजौँ यसरी परमेश्वरको स्वर्गीय बुद्धि खोजौँ।
Let's not miss out heavenly wisdom. Come on.
यो स्वर्गीय बुद्धिबाट हामी वञ्चित नहौँ।
Let's ask God.
मागौँ हामी प्रभुलाई।
Shall we all close? Let's all close our eyes.
हामी सबैजनाले हामीले आँखा चिम्लौँ है।
Ask for heavenly wisdom.
स्वर्गीय बुद्धि माग्नुहोस् यसगरी।
Hey, today you're going to get amazing things.
अनि आज तपाईँले उत्तम कुराहरू पाउनुहुनेछ।
What many miss out because they didn't ask.
तपाईँले पाउनु भएको थिएन किनभने तपाईँले माग्नु भएन।
But we are blessed people here.
धेरैले गुमाए किनभने उनीहरूले मागेनन्, तर हामीहरू आशिषित मानिसहरू छौँ।
We are blessed. It's actually God is telling us, you ask so I can give.
अनि प्रभुले भन्दै हुनुहुन्छ वास्तवमा भन्ने भने माग अनि म तिमीलाई दिनेछु।
Ask, let us all.
अनि मागौँ यसगरी आउनुहोस् हामी सबैजना, प्रभु हामीलाई स्वर्गीय बुद्धि दिनुहोस्।
Lord, give us heavenly wisdom. We ask for heavenly wisdom.
माग्न हामी स्वर्गीय बुद्धि माग्दछौँ।
Each one of us, as an individual and as a church,
हामी प्रत्येकलाई, हामी प्रत्येक व्यक्तिलाई साथसाथै एक मण्डलीलाई तपाईँको स्वर्गीय बुद्धि दिनुहोस् हामी माग्दछौँ।
we ask for your heavenly wisdom to live wisely,
अनि बुद्धि साथमा डोर्याउनको लागि, तपाईँको सन्तानको रूपमा जिउनको लागि,
to live as your children, to live in this world not as a foolish one, but wise one.
अनि यस संसारमा एउटा मूर्ख व्यक्तिको जसरी जिउनको लागि होइन, तर एउटा बुद्धिमानी व्यक्ति सरह जिउनको लागि प्रभु।
In wherever places, each of the places you placed us, Lord,
अनि जुन जुन क्षेत्रमा हामीलाई राख्नु भएको छ प्रभु,
would you give us wisdom to lead well, to according to your will, to live according to your will, Lord.
तपाईँको बुद्धि दिनुहोस् ताकि हामीले सही तरिकाले डोर्याउन सकौँ र साथसाथै तपाईँको इच्छा अनुसार जिउन सकौँ प्रभु।
All of us, yeah, each one of us, pray.
हामी सबैजनाले मागौँ, यसगरी प्रार्थना गरौँ।
What are the needs? Whichever the needs you have, ask.
केही खाँचोहरूका कुराहरू छन् भने माग्नुहोस् यसरी परमेश्वरलाई।
Our God is a generous God. Ask.
हाम्रो प्रभु उदार चित्त साथ दिनुहुने परमेश्वर हुनुहुन्छ, माग्नुहोस्।
I for sure need that wisdom. Thank you for confirming that you're God who gives to those who ask.
ल प्रभु तपाईँ धन्यवाद।
Oh Lord, oh Lord, it's so good to have your heavenly wisdom.
परमेश्वर तपाईँलाई माग्नेहरूलाई तपाईँ दिने परमेश्वर हुनुहुन्छ। तपाईँ असल प्रभु तपाईँसँग हुन पाउनु।
Fill me, Lord. Fill us with your heavenly wisdom. That our mind and our hearts will be filled with your heavenly wisdom.
तपाईँलाई माग्दछ प्रभु, त्यो हृदय, त्यो मन प्रभु तपाईँको इच्छा अनुसारले भरिदिनुहोस्।
Heavenly wisdom, Lord. Oh, not the wisdom of the just, not just the shallow one, but we want that heavenly grand wisdom.
स्वर्गीय बुद्धिले हामीलाई भरिदिनुहोस् परमेश्वर। हामी माग्दछौँ परमेश्वर हाम्रो मनमा प्रभु त्यो हालुको होइन, तर परमेश्वर त्यो गहिराइमा प्रभु हामीलाई त्यो गहिराइमा तपाईँको बुद्धिले भर्नुहोस् परमेश्वर।
Oh, that takes it to, oh Lord, that lives to eternity.
ओ Jesus, yes.
Oh, to live the life to the full as the way you created us.
Shiv प्रभु तपाईँको पूर्णताको जीवन जिउनको लागि जसरी तपाईँले बनाउनु भएको छ त्यसरी जिउनको लागि प्रभु येशू।
Oh,
तपाईँलाई खोज्ने मेरो एउटै चाहना बनोस्, तपाईँलाई पाउने मेरो एउटै तृष्णा रहोस्।
Oh Lord.
भेटाउन तम्न सधैँ कदममा अघि बढोस्, सुन्न तपाईँलाई मेरो हृदय
We want to hear you, Lord, and see you, hear you. Yes,
रहोस् तपाईँलाई
all the wisdom is from you, Lord.
खोज्ने मेरो एउटै चाहना बनोस्, तपाईँलाई पाउने मेरो एउटै तृष्णा
Oh, Father, we thank you.
ओ पिता तपाईँलाई धन्यवाद, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We thank you for the heavenly wisdom you're pouring on us.
तपाईँले जुन स्वर्गीय बुद्धि हामीमा खन्याउँदै हुनुहुन्छ त्यसको लागि येशू आज यस गरी हामी तपाईँको सन्तानको रूपमा छौँ यहाँनिर।
Your children. We stand here as your children. Would you fill us with your wisdom? We want to live according to your will.
हामी तपाईँको इच्छा माग्दछौँ प्रभु, हामी तपाईँको राज्य खन्याउनुहोस्।
Would you use us for your kingdom? That our life be used according to the way you've created us.
अनि हाम्रो जीवन प्रभु तपाईँले जुन तरिकाले बनाउनु भयो त्यो अनुसारको होस्, तपाईँको बुद्धिले भर्नुहोस्।
Fill us with your wisdom to live in this world. Thank you, Lord.
धन्यवाद प्रभु।
Replace the foolishness with wisdom today, Lord.
अनि हामी आज हाम्रो मूर्खतालाई तपाईँको बुद्धिले भर्दछौँ प्रभु।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, Amen.
Amen. God bless you all, wise people of God.
प्रभुले अरू सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरका जनहरू।